ए। चाहिँ हामी जाँदैछौँ अलेन। अलेन चाहिँ ग्रिन सिटी रहेको छ है, हजुरहरूले देख्न सक्नुहुनेछ रुखै रुख। अब ह्याप्पी बर्थडे टु you Dhaka, तिमीसँग भेट हुनु मेरो लागि सबैभन्दा ठुलो आशीर्वाद हो। एक्ज्याक्टली चाहिँ मलाई एक्सप्लेन गर्न आएन है, तर पनि रगतको नाता भए पनि उहाँहरू बिच एकदमै धेरै मनको नाता चाहिँ एकदमै धेरै गाढा रहेको छ होइन। अहिले चाहिँ दिदी हुनुहुन्छ नेपालमा, पहिला चाहिँ दिदी पनि यहीँ अलेनमै हुनुहुन्थ्यो है। 5-6 वर्षपछि अहिले फेरि ब्याक टु नेपाल हुनुभएको छ। र दिदी उहाँहरूको चाहिँ दिदीको पनि कुनै आफ्नै चाहिँ प्यारो आफ्नै आफ्नै नाताको रगतको नाताको चाहिँ दाजुभाइ हुनुहुन्न थियो र सायद दाईको पनि हुनुहुन्न थियो होला। तर दिदीको भनाइ अनुसार चाहिँ हुन्छ नि उहाँ आफ्नै पनि कोही हुनुहुन्न थियो, कसैले मलाई वास्ता नगरेको टाइममा है, त्यो टाइममा चाहिँ भाइले चाहिँ मलाई एकदमै आफ्नै जस्तो कस्तो मलाई ठ्याक्कै एक्सप्लेन गर्न आएन होइन, एकदमै धेरै के हुन्छ नि माया केयर गर्ने, त्यो रेस्पेक्ट दिने, अनि एकदमै धेरै आफ्नै दिदी जस्तो सोचेर त्यस्तै हुन्थ्यो अरे कि उहाँहरू बिच एउटा त्यो बोन्ड हुन्छ नि त्यो हुन्थ्यो अरे। अनि त्यस पछाडि चाडपर्व आइसके पछाडि चाहिँ अनि ठ्याक्कै के गर्ने भन्दाखेरि अब दाइको पनि दिदीहरू नभएको अनि दिदीको पनि अब दाजुभाइ नभएकोले गर्दाखेरि भाइटिका लगाइदिनु नि त भन्ने टाइपको कुराहरू भयो। त्यस पछाडि भाइटिकाहरू पनि सेलिब्रेट गर्नुभयो अरे। अनि त्यस्तै त्यस्तै हो होइन। दिदीको भनाइअनुसार चाहिँ उहाँहरू एकअर्कामा एकदमै सच्चा दिदी भाइको प्रेम रहेको छ होइन। Let's see, हेरौँ, उहाँलाई हामी सरप्राइज गर्नको लागि जाँदैछौँ। हामीसँग रहेको छ beautiful fresh flower bouquet, cake र चक्लेट्सहरू रहेको छ। अनि हामी चाहिँ उहाँको डाइरेक्ट ड्युटी लोकेसनमा जाँदैछौँ। प्र्याङ्क पनि गर्नु है भन्नुभएको छ, तर सिचुएसन के हुनेवाला छ पछि नै गएर थाहा हुनेवाला छ। हामी चाहिँ लोकेसनमा आइसकेको अवस्था। Let's see, यहाँभित्र आइपुग्यौँ। यहाँ जानु चाहिँ जाँदैनौँ, डर पो लाग्छ क्या यस्तो त। ओहो, हामी चाहिँ आज नेक्स्ट मार्केटमा आएको छौँ। फर्स्टमा हुनुहुँदैछ रिदम तामाङ। ए, एकैछिन आइदिनुहोस् न।
ब्ल्याङ्केट माथि पाइन्छ त।
यहाँ पाउँदैन है?
माथि छ।
नेक्स्ट के हो?
हजुर।
कति पर्छ हौ ब्ल्याङ्केटलाई?
ब्ल्याङ्केट चाहिएको
अब हेरी हेरी हुन्छ।
पुरा हाँसी हाँसी गर्नु हुन्छ त।
थियो।
होस् है, तर नकिनौँ होला।
माथि रहेछ, माथि जान्छ भएको।
तपाईँलाई भेट्न आएको हौ। तपाईँ ह्यान्डसम मान्छेलाई खोज्दै खोज्दै आएको। तपाईँको जुङ्गा बारेर टक्कसँग आदि चाहिँ अनिल कपुर जस्तै हुनुहुँदो रहेछ।
एकछिन काटिन्छ।
एकैछिन थोरै कुरा गर्नु थियो, बाहिर निस्किन मिल्छ?
बाहिर हुन्न।
यहाँ पार्किङमा।
रोडैमा। बाहिर जानु।
रोड।
पार्किङमा।
त्यो त तपाईँहरूले सोध्नुपर्छ।
सोध्नु नि, म ह्यान्डसम मान्छेलाई भेट्न आएको छु, यसो बात बोलाएर बोलेको। के कहाँ होला हजुर?
एकैछिन एकैछिन सोध्नु न, सोधेर एकैछिन 10 मिनट जस्तो।
म सोध्छु। खै के थाहा त, अब बोलाइराख्नु भएको छ।
के कहाँ होला ह्यान्डसम मान्छेहरू?
चिन्दै नचिनेको मान्छे अब म त बोलाउनु भयो आयो।
के त चिन्दैन चिनेको मान्छे झ्याउमा बोलाएको, झ्याउमा हजुर खुसी लाग्यो हो क्या नेपाली कस्टमरले।
म मान्छे एकदम यस्तो कि अब ट्रस्टेबल मान्छे हो, सबैलाई ट्रस्ट गर्छु कि नमार्किन्छ।
हो।
भिडियो पनि गरिरहेको छु, एकछिनमा थाहा हुन्छ के को लागि ल हजुरलाई।
खै त सोझो लाग्यो।
भन्नु न आउँछ।
त्यसो गर्लफ्रेन्डले के बनाउनुहुन्छ अरे?
गर्लफ्रेन्ड अरे? ए गर्लफ्रेन्ड त नै छ मेरो। घरमा एउटा बुढी छ त्यति हो। घरमा एउटा बुढी छ त्यति हो।
Mama yangu, game over.
बिहे पनि गरिसक्नु भएको?
बिहे भन्नाले अब सिधै त होइन कि सर्टिफिकेट गरेर छ।
ओके।
हुन्छ।
नेपालमा एउटा नि यता चाहिँ?
होइन हौ, यहीँ हो कि।
ए।
सम्झिँदाखेरि किन आयो जस्तो लागिरहेको छ हामीलाई, कहीँ देखे जस्तो लाग्यो हामीलाई। हेर मलाई चिन्नुभयो?
त्यो कता त्यही त कता कता देखे जस्तो लागेर म केही गरेरै बोलाउनु भयो कि जस्तो लाग्यो।
हामी तिनजना मात्रै कसैलाई देख्नु भएको थियो?
देखेको कि मैले हजुरलाई देखेको, तर मेरो अहिले रिमेम्बर चाहिँ गर्न सकिरहेन।
हो, किन बोलायो जस्तो लाग्छ हजुरलाई एक्ज्याक्टली?
त्यो आइडिया छैन। अब के थाहा, अब हजुरले कुरा गर्नु छ भन्नुभयो। म त अब।
के कुरा होला जस्तो लागिरहेको छ तपाईँलाई?
No idea.
हो, वर्षा नेउपाने होइन त तपाईँको मिसेसको नाम? के तपाईँहरू दुईजना मध्ये कसैले के
बर्थडे स्पेसलको होला भन्छु म, थाहा छैन। बर्थडेकै लागि होला, भोलि मेरो बर्थडे छ।
हो।
मैले थाहा पाइसकेँ अब त्यो।
कोइन्सिडेन्स भएछ होइन, त्यस्तो के के त्यस्तो के होइन, तपाईँहरू दुईजना मध्ये कसैले एउटा केही काम चाहिँ बिगार्नु भएको छ कि छैन?
हो।
केही गल्ती गर्नुपर्ने, केही रिपोर्ट सिपोर्ट पढ्नुपर्ने?
छैन।
तपाईँहरू दुईजना चाहिँ अहिले जुन यहाँनिर बसिरहनु भएको त अब बिहेको सर्टिफिकेट पनि छैन यताउति भन्नुभयो, सबै दुइटै फ्यामिली मन्जुरीमै हो?
मन्जुर।
होइन जस्तो छ।
फ्यामिली मेम्बर सबैलाई थाहा छ।
होइन होला।
थाहा छ।
अनि मलाई थाहा थिएन त।
थाहा छ।
मलाई थाहा थिएन त।
हजुरलाई थाहा छैन? थाहा भएन हो।
हो, सामान दिउँ दिन त।
सरलाई यो बुकीबाट स्टार्ट गरौँ न है।
हजुरले बर्थडे भनिहाल्नुभयो, ह्याप्पी बर्थडे टु you. अनि अब 10-15 नेपालको यहाँको कटिसकेपछि नेपालको ठ्याक्कै 12 बजिसक्यो, फर्स्ट विस होला सायद कि अलरेडी मिसेसले मेसेज गर्नुभयो?
र तपाईँलाई ह्याप्पी बर्थडे टु you हाम्रो।
विस त अब मलाई भन्नु पर्दाखेरि अब एडभान्समै पाइरहेको छु अब फ्रेन्ड्सहरूबाट, यहाँ उनीहरूले कहाँ कहाँबाट थाहा पाइसकेछ, फ्रेन्ड्सहरूबाट पाइसकेको छु त्यो, तर एडभान्समा त्यो चाहिँ फर्स्ट हो।
तर खास
नेपालको चाहिँ अब खास खास चाहिँ उयो।
र यो फर्स्ट विस तपाईँलाई हाम्रो तर्फबाट होइन, जसले पठाउनु भएको उहाँ स्पेसल मान्छेको तर्फबाट हो है। त्यसको साथसाथै हाम्रो तर्फबाट पनि हो।
बर्थडे टु you है हजुरलाई। अनि अर्को अन्तिम दाजु, अनि रुक्नु भइसकेपछि पनि यस्तो स्पेसल बनाउनु भयो।
खुसीको क्षणमा स्विट त चाहिन्छ नै होइन?
यो चाहिँ हजुरहरूको सम्बन्धलाई अझै मिठास बनाउनको लागि स्विट चक्लेट अरे।
अब गेस गर्न सक्नुहुन्छ कसले होला भनेर?
कुन हो मेरो त?
यो भिडियो त तपाईँको श्रीमतीसँग पनि पुग्छ है फेरि।
होइन, तपाईँलाई के होइन, गेस, जस्ट गेस गर्ने हो होइन?
वर्षा।
उहाँदेखि कोही हुनुहुन्न, स्ट्रेट हो, पुरै लोयल लोयल, पुरै लोयल लोयल, पुरै यस्तो स्ट्रेट, वर्षा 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 त्यो फिल्मतिर।
जसले पठाउनु भयो फेरि उहाँलाई चित्त दुख्ला।
चित्त अब त्यो त अब पास होला, पास अब त्यो म सक्दिनँ, पासको नाम पनि खुलाउन सक्दिनँ। अब मेरो भनेको One and only one उनी हो।
One and only.
हो, ल अब अरू के छ?
मसँग केही छैन भन्नलाई। सबैलाई सम्झ्यो, सबैलाई सम्झिनु सक्दिनँ, माइन्डमा ह्याङ।
सोच्नु भएको थिएन होला दिदीले यति धेरै।
नै केयर गर्नुहुन्छ त्यो मलाई थाहा छ। नै मलाई फोन गर्नु भएको थियो, फोन भन्नाले अब वर्षालाई फोन गर्नु भएको थियो होइन, म किन ठ्याक्कै ड्युटी अन टाइम भएर मैले सोचेँ अहिले राति गएर फोन गर्छु भन्दा चाहिँ पहिल्यै भनिरहनु भएको थियो, म तपाईँ भेट्न त पाउँदिनँ, टाढा छु, मेरो बर्थडे स्पेसल केही छैन तसँग, टाढा छ भन्नु। सबैलाई सम्झेँ, उसैलाई सम्झिनु सक्नु दुःख लाग्यो आज।
Happy birthday to you. तिमीसँग भेट हुनु मेरो लागि सबैभन्दा ठुलो आशीर्वाद हो। तिम्रो हृदय यति शुद्ध छ र धैर्य छ जसले मलाई हरेक दिन प्रेरणा दिन्छ। म प्रार्थना गर्छु कि जीवनले तिमीलाई अनन्त खुसी, राम्रो स्वास्थ्य र तिमीले देखेको सपना सबै कुरामा तिमीले पाउनुपर्ने सफलता प्रदान गरोस्। तिमीलाई सधैँ उत्थान गर्ने मानिसहरूले घेरिएको होस् र सधैँ उस्तै रहोस्। जीवनले हामीलाई जहाँसुकै पुर्याए पनि म तिमीमाथि सधैँ गर्व गर्नेछु। एउटा अन्जान ठाउँमा आएर हामी यसरी भेट्यौँ कि जहाँ कसैले कसैलाई विश्वास, भरोसा र कसैमाथि पनि आश गर्न सक्दैन थियौ, त्यो ठाउँमा तिमीले मलाई यसरी माया, साथ, विश्वास र आफ्नोपना दियौ, जुन मेरो आफ्नो भन्नेहरूले पनि दिएको थिएन। रगतको नाता नभए पनि मनको नाता गाढा छ। मेरो जिन्दगीमा आएर मलाई त्यो दिनदेखि आजसम्म माया साथ दिएकोमा म धेरै आभारी छु। कहिलेकाहीँ गाली गरे होला, तेरो चित्त दुखाए होला मेरो शब्दले, त्यसको लागि चाहिँ माफी माग्छु। आशा राख्छु म त्यहाँ साथमा नभए पनि मलाई सधैँ यसरी नै माया, सम्मान र आफ्नो दिदी सोच्नेछस्।
दिदी सोच्नु छ।
कहानीमा चाहिँ चाहिदियो।
गर्छ क्या हेरेको। अख्तर हो।
को होला त भन्नु त?
अख्तर।
अख्तर भन्नाले?
अख्तर तामाङ। दिदी सोच भने त ऊ हो।
अझै सुनाइदिए पढेर।
अख्तरै हो।
Daka, happy birthday to you. I really love you a lot and missing you so much. तेरो यो आजको स्पेसल डेमा तेरो साथमा हुन पाइन, त्यसको लागि सो सरी मेरो प्यारो भाइ। Happy birthday to you Daka.
Unexpected भयो। छैन, म बाँकी नै छैन।
तपाईँले गेस गर्नुभएको मान्छे गलत भयो?
न, गलत त गलत भयो। किन म अब म त अब यहाँ हुनुहुन्न नि त। म यहाँ बस्दा सँगै बस्दाखेरि धेरै केयर गर्नुभयो, अझै पनि केयर गरिराख्नुहुन्छ, त्यस्तो होइन, केयर नगर्ने होइन, गर्नुहुन्छ, तर उसैलाई सम्झिन सकिनँ नै। मैले सोचेको थिएँ म 12 बजी गएर फोन गर्छु भनेको थिएँ, 12 बजी ड्युटी छ नि त मेरो, अनि गएर फोन गर्छु भनेर सोचिरहेको थिएँ।
अनएक्सपेक्टेड भयो।
अनएक्सपेक्टेड भएँ।
अहिले कस्तो लागिरहेको छ तपाईँलाई?
वर्डलेस पनि भयो, किन अब उसैको नाम सम्झिन सकिनँ नै। मेरो माइन्डमा आएको थियो, तर अलरेडी भनिसक्नु भएको थियो कि अस्ति नै म तँलाई केही दिन सक्दिनँ, टाढा भएँ, मैले जे जे पठाएको थिएँ त्यसमा खुसी भएर बस भन्नुभएको थियो। म सोचेँ भोलि बिहान चाहिँ फोन गर्नुहुन्छ होला भनेर।
म त भुलिएछु क्या, उहाँको दुःख र खुसी दुइटै, जुन उहाँको पश्चाताप र उहाँको खुसी दुइटै त्यो मिश्रणमा। ल, तपाईँको दिदीको तर्फबाट तपाईँलाई जन्मदिनको धेरै धेरै शुभकामना।
के लेखेको छ पढ्न लगाउनु त दाजु आफै।
Happy birthday Daka.
Happy birthday sir है त।
Thank you very much. सब हजुरहरू टाढाबाट, धेरै टाढाबाट दुःख दिनुभयो। पहिला सुरुमा त दिदीलाई गाली गर्छु।
होइन, केही छैन।
हो, हजुरहरूको
कति उहाँले हामीसँग कन्ट्याक्ट गर्नु लगभग 1.5-2 महिना अगाडिदेखि नै हो के। अनि हजुरको मिसेसको नम्बर दिनुभएको थियो, अनि हजुरको मिसेससँग मैले कुरा गरेर काम गर्ने लोकेसनमै 12 बजीसम्म हजुरको ड्युटी अरे नि त, अनि त्यही भएर चाहिँ हजुरको मिसेसको नाम मलाई थाहा भयो। त्यही भएर मैले तपाईँलाई अर्कै प्र्याङ्कतिर ढाल्न खोजेको थिएँ, तर तपाईँ त नाम सुन्ने बित्तिकै मक्कै परेर वाइ वाइ भन्नुभयो, तर पनि केही छैन।
नै मलाई स्पेसल अब किनकि नजिकले स्पेसल गर्छ कि भन्ने एक्सपेक्ट थियो। अब किन नेपालदेखिको चाहिँ मैले त्यस्तो आउटसाइड थिङ्क चाहिँ गर्न सकिनँ, किन यही भित्रमै चाहिँ थिङ्क गरेँ। हजुरले त हिन्ट दिनुभएको थियो, तर आउटसाइड कन्ट्री चाहिँ मैले
तर तपाईँको दिदी यो भिडियो हेरेर खुसी पनि हुनुहुन्छ। उहाँले तपाईँ सरप्राइज होस्, टोटल्ली सक्ड होस् भनेरै अस्तिदेखि अब भन्नु कुरा मिलाइराख्नु भएको रहेछ नि त होइन। अब सरप्राइज दिन पाइनँ यताउति,
प्लान त गर्नुभएको थियो, अस्ति नै भन्नुभएको थियो, तँलाई यति नै हो भनेर मलाई सायद मलाई भुलाउनलाई खोज्नु
भुलाउनलाई हो, त्यही भएर
मैले गेस गर्छु भनेर तँलाई यति नै हो भनेर, किन उहाँले अस्ति पठाइदिनु सुकुटीहरूको अचारहरू पठाइदिनु भएको थियो, अलिअलि सामानहरू पठाइदिनु भएको थियो, तँलाई मेरो तर्फबाट तेरो बर्थडेको त्यति हो भनेर भन्नुभएको थियो। अनि सोचेँ दिदीको साइडबाट त अलरेडी आइसक्यो, अनि आउटसाइड पनि कन्ट्री थिङ्कै भएन, मेरो माइन्डमै आएन।
ल ल, अब हजुर आफ्नो दिदीलाई त्यति धेरै माया केयर गर्ने दिदीलाई यति धेरै गर्नुभयो, सरप्राइज दिनुभयो, उहाँलाई कसरी सम्झिन चाहनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको के के छ मन पछुतो के
पछुतो त मलाई लागिहाल्यो नि अब, किन अब सबैको नाम लेखेँ, बाहिर गइसकेको मान्छेलाई पनि नाम लेखिसकेँ। अनि जब डाका भन्नुभयो नि तब याद आयो कि मलाई नाका भन्ने मान्छे एकजना मात्रै छ भनेर, अनि दिदी ठ्याक्क सम्झेँ। पछुतो चाहिँ मलाई त्यसै हो, आफ्नै दिदीलाई पनि याद गर्न सकिनँ भनेर।
मेसेज दिनुहोस् यो भिडियो।
चित्त नदुखाउनु, सबैको नाम लेखेँ हजुरको नाम लेखेन भनेर चित्त नदुखाउनु, किन अलरेडी उसले भनिसक्नु भएको थियो मलाई तेरो सरप्राइज यति नै हो भनेर भन्नुभएको थियो। दुःख लागिरहेछ, दुःख नमान्नु। आएर अहिले एकछिन आएर फोन गर्छु हजुरलाई। Thank you very so much यो सरप्राइजको लागि, अनएक्सपेक्टेड सरप्राइजको लागि। अब मैले त केही पनि भन्न सकिनँ, केही पनि दिन सक्दिनँ।
आफ्नो ख्याल राख्नु।
तपाईँले जति माया गर्नुहुन्छ म त्यति नै गर्छु भन्नु न।
उसले मेरो भन्दा पनि आफ्नो राख्नुहुन्छ, किन उहाँ अब बिरामी मान्छे हुनुहुन्छ र पनि ए आमाहरूको कुरा सुनेर आफ्नो ख्याल चाहिँ होइन, मलाई ख्याल राख्नु हुनुहुन्छ, तर आफ्नो ख्याल राख्नुहुन्न त्यो मलाई थाहा छ, गाली गरिराख्नुपर्छ। टोटल्ली भन्नुपर्दाखेरि मेरो दिदी हल्का माइग्रेन मिसी हुनुहुन्छ, त्यही हो, राम्रोसँग ख्याल गर्नु, आफ्नो केयर गर्नु।
भाइ सधैँ साथमा छ।
साथमा त अब दिदीले अब छोडेर गयो भने भाइ तँलाई म भाइ मान्दिनँ भन्यो भने अब पछि नै लाग्न पर्ने हुन्छ। कि मेरो यो पोस्ट चाहिँ नगर्नु, मेरो यो पोस्ट चाहिँ नगर्नु।
ओभरअल खुसी हुनुहुन्छ।
ल है त, तपाईँलाई
ल ल,
खुसी छु ल।
जन्मदिनको धेरै धेरै शुभकामना।
ल thank you very much है।
अनि हामी टिकटक र युट्युबमा छौँ, हामीलाई कनेक्टिङ आर्ट भनेर चिनिन्छ।
ह्याप्पी बर्थडे टु you.
कनेक्टिङ आयो, मेरो यो पोस्ट चाहिँ नगर्नु।
हजुर।
दिदीले त पोस्ट गर्नु भन्नुभएको छ, हजुरको वाइफले पनि पोस्ट गरिदिनु भन्नुभएको छ।
दिदीलाई चाहिँ गरिदिनुहोस्।
अनि हजुरको वाइफले पनि पोस्ट गरिदिँदा के हुँदैन भन्नुभएको छ त? त्यस्तो के फरक पर्ला र?
तपाईँलाई के लाग्यो, लुकाउनु पर्ने छ र?
लुकाउन पनि त्यस्तो केही छैन, फ्यामिलीसँग डर छैन, केही छैन। किन अब मैले दिदीको नाम लिन सकिनँ, जो चाहिँ मान्छेले पठाएको थियो उसैको नाम लिन सकिनँ होला।
होइन यस्तो नि त, त्यो नाम लिनै पर्छ भन्ने छैन नि त।
तपाईँलाई मैले फ्रेङ्कली भन्नुपर्दाखेरि तपाईँ कहाँनिर तपाईँको मन डाइभर्ट सुरुमा भयो भने नि तपाईँ त्यतातिर किन जान सक्नु भन्दाखेरि उहाँले तपाईँको श्रीमतीको नाम लिनु भइसकेपछि तपाईँ
त्यसपछि
मैले पनि त्यही भने क्या,
त्यो चेलीबाट जानु
क्या, मेरो
मैले पनि त्यही भने नि अघि।
मिस्टेक त्यहाँ भएको, मिस्टेक तपाईँको होइन, मिस्टेक हाम्रो चाहिँ भएको खासमा है।
मैले भने नि त हजुरलाई।
सो यसमा तपाईँले पछुतो मान्नै पर्दैन। तपाईँको जुन आँखामा आएको आँसु, डाँकाहरू सम्पूर्ण कुराहरूले धेरै कुराहरू बताइसकेको छ होइन। अनि जुन पछुतो मान्नुभयो, जुन किसिमको माया सम्मान देखाउनु भयो, एकदमै यो के छ भन्दाखेरि सम्मानजनक छ होइन। र कस्तो भन्दाखेरि जुन यो नेचुरल चिजहरू नै उजागर हुनुपर्छ कि त्यो बनावटी कुरो किन होइन, यसमा तपाईँ राम्रै देख्नुभयो।
अनि सबैभन्दा मोस्ट इम्पोर्टेन्ट भनेको यो जेनेरेसनमा पनि जस्तो कि आफ्नै रगतको नाता भएको दाजुभाइ दिदीबहिनीमा त सम्बन्धमा होइन त्यो टक्सिक टाइपको रिलेसन भइसकेको यो जेनेरेसनमा तपाईँहरू एउटा लाइक उदाहरणीय जस्तो त्यो चेली माइती हो कि होइन। यो भनेको लाइक पोस्ट गर्दा पनि त्यस्तो धेरै फरक नपर्ला जस्तो छ,
अरूले पनि हेर्नुहोस् दर्शक,
अरू
अरूले नि हेरेर सिक्नुपर्छ।
अरूले पनि केही सिकोस्, त्यही हो।
तपाईँले जुन कुरा भन्नुभयो नि झन् विदेशमा त्यही त हो नि, मान्छेहरूले कुरा काट्छ यताउति, तर म दिदी हो भनेर भन्छु भने पनि त्यो कुरा पनि हो नि त।
गर्लफ्रेन्ड बोयफ्रेन्डको मात्र होइन, चेली माइतीको सम्बन्ध पनि बन्छ है।
त्यो पनि त बलियो बन्नु पर्यो।
र तपाईँहरू उदाहरण हो है, जानुपर्छ।
हस्, धन्यवाद।
मलाई रुवाएर गइहाल्नु भयो हजुर। कसैको लागि आँसु नझर्ने, आज दिदीबाट आँसु झऱ्यो।
हो?
यो पवित्र आँसु हो नि त।
नै मलाई त्यो म त्यस्तो भन्दाखेरि म त्यो चाहिँ हो, किनकि म अहिलेसम्म म त्यस्तै भन्नुभयो म मेरो आफ्नो फ्यामिली मेम्बरको मेरै ग्रान्ड पापा बित्नुभयो, तर पनि मेरो आँखा कठोर भयो, किन बितिसकेको मान्छे फर्केर आउँदैन, मैले रोएर केही पाउँदैन भनेर कठोर गरेँ। तर आज आँसु झऱ्यो जब हजुरबाट सुने नि मैले त डाका भनेर, त्यहाँबाटै मन पिग्लियो कि मेरो, खप्नै सकिनँ। त्यही हो।
ल पवित्र आँसु है त। ल तपाईँको दिन, तपाईँको रात, तपाईँको वर्ष शुभ रहोस्, अझ प्रगति गर्दै जानु होला, राम्रो कुराहरू सुन्न पाऊँ है, सफलताहरू सुन्न पाऊँ,
सबैजनाको यस्तै आशीर्वाद मिलिरहेको होस्, त्यही भन्न चाहन्छु म।
फेरि फेरि पनि भेट्न पाऊँ है त। अनि यहाँ रहनुभएको सम्पूर्ण नेपालीहरूलाई नै हाम्रो सम्झना सुनाइदिनु होला। कनेक्टिङ हार्ट आएको थियो, सबैलाई सम्झाएको छ भन्नु।
कनेक्टिङ हार्ट आउनुभएको थियो, मलाई डिस्कनेक्टिङ गरेर जानुभयो होइन। अब किन अब मेरो अब धेरै टाढा भइसकेको दिदीबाट अब डिस्कनेक्ट बनाइसक्नु भएको थियो, अब फेरि अब रुवाएर झन् अब बेलुका गएर गाली गर्ने बनाइहाल्नु भयो। अर्थ के छ र?
अब मजाको कनेक्सन हुन्छ होइन त, अब मजाको कनेक्सन हुन्छ अब है, अझै प्रगाढ बनाउनु भयो
सबैलाई मिठो सम्झना छ भन्दैन, कनेक्सन त अलरेडी थियो त्यस्तो, अझै अझै गाढा होस् दिदीभाइको सम्बन्ध हो नि त।
ल ल धन्यवाद, ल ह्याप्पी
ल है त।
धन्यवाद।
बर्थडे है फेरि पनि।
प्राय चेली माइतीको सम्बन्ध पनि अलिक कम मात्रामै बन्छ क्या, तर तपाईँलाई चाहिँ आफ्नो कोखबाट होइन, एउटा रगतको नाता नभए पनि यति धेरै माया गर्नु हुँदो रहेछ आफ्नो भाइ होइन।
आफ्नो सोचेर त्यसबाट नभएको पनि
तर उहाँले जति तपाईँलाई आफ्नो मान्नुहुन्छ, तपाईँले त्यति मान्नुहुन्छ जस्तो मलाई लागेन।
नै त्यस्तो होइन, म आफ्नो दिलबाट मानिरहेको छु होइन। अब यस्तो कुरामा चाहिँ यो
तपाईँलाई मैले धेरैचोटि सोधेँ, तपाईँको जिन्दगीमा विशेष व्यक्तिहरू, खास व्यक्तिहरू को हुनुहुन्छ भन्नुभयो।
नै यस्तो हो कि अब हजुरले मलाई कन्फ्युजनमा बनाइदिनु हो, अनि त्यही माथि मैले अब के भयो सोचेँ भने अब खास खास भन्नु हो, अनि म सोचेँ अब ब्लड लाइनबाटै होला भन्ने सोचेँ, तर पनि सकिनँ। एक्सपेक्ट गरेको थिएँ अब आफ्नो वाइफबाट पनि, अब वाइफबाट अब उसको अलगै होला, दिदीबाट चाहिँ अब के अलरेडी भनिसक्नु भएको थियो अस्ति नै, मैले सामान पठाइदिएको छु, त्यो तेरो लागि त्यही हो बर्थडे गिफ्ट भनेर।
कुनै बेला तपाईँहरू जो एक्लो एक्लो हुनुहुन्थ्यो, आफ्नो जीवनमा एक्लो एक्लो भइरहेको बेलामा चाहिँ दुईजनाको भेट भयो।
म नै यस्तो हो, मलाई याद आइरहेको छ, त्यस्तो नराम्रो होइन। अब दुनियाँले नराम्रो भने पनि मेरो लागि अब मेरो निधारमा हात लगाइसकेर आशीर्वाद दिइसक्नु भएको दिदी हो होइन। तर
कहिले भेट भएको थियो
लास्ट इयर।
परदेशमा एक्लो एक्लो भइरहँदाखेरि?
यहीँबाट, यस्तोबाट, यहीँबाटै पहिलो हाम्रो भेटै यहीँबाट।
एकअर्काको एउटा फ्यामिली बन्नु भएको थियो होइन?
फ्यामिली भइरहेको थियौँ।
होइन, चेली माइतीको एउटा
होप गर्छु कि त्यो हाम्रो अन्तिम समयसम्म हाम्रो सँगै दाजुबहिनीको दिदीभाइको नाटोमा सदस्य हुन्छु। यो दिइसक्नु हो। अब अनएक्सपेक्टेड सरप्राइज पाएँ, thank you very much. अब मैले पनि सोचिरहेको छु, अब त्यो त अहिले खोल्ने कुरो भएन होइन, तर मैले अहिले फोन गर्ने विचार चाहिँ थियो मेरो। ड्युटीमा चाहिँ फोन गर्नु कति।
कति माया गर्नुहुन्छ उहाँलाई तपाईँ?
मैले भने नि हजुरलाई, अब मेरो आफ्नै ब्लड लाइनको होइन, हाम्रो एउटै होइन, तर पनि जति पनि मैले मेरो आफ्नो फ्यामिली त्यसको मेम्बर्सको दिदीलाई गर्छु नि, मैले भने नि हजुरलाई, त्यहाँ दुनियाँले कुरा गर्छन् र पनि मैले उनीहरूलाई इग्नोर गरेर हो मेरो सिस्टर हो, मेरो अगाडि यस्तो नभन्नु भन्छु मैले। कुरा काट्नेहरू त धेरै हुन्छ नि त, चतार्नेहरू धेरै हुन्छ, उनीहरूलाई पनि उही हो सबैलाई नै हो।
होइन, मैले भनेको कतिको माया गर्नु,
जुन जति मैले मेरो आफ्नो दिदीहरूलाई गर्छु नि, त्यो सेम लेभलमा राख्छु मैले आफूलाई उनीहरूलाई। अलरेडी मिस त गरिरहेको छु, अब के गर्नु, टाढा हुनुहुन्छ।
कतिको मिस गर्नुहुन्छ?
अलरेडी बोलाएको हो भिजिटमा आउनु, भिजिटमा आउनु, म आउँछु होइन।
कहिलेकाहीँ कहिलेकाहीँ लाग्दैन कास हामी एउटै कोखबाट जन्मिदिएको भए?
यस्तो भएको भए म किन यस्तो हुन्छ होला र। केयर गर्नुहुन्छ मेरो, ख्याली गरिराख्नुहुन्छ।
अनि
केही बिग्रियो भने, केही बिगाऱ्यो भने गाली गर्नुहुन्छ, त किन बिग्रियो त्यो राम्रो आफ्नो केयर गर्नु भन्नु।
दिदीको माया, दिदीको केयर पाउनुभयो?
पाइरहेको छु, हो पाइराखोस्, जिन्दगीमा मिलिराखोस् मलाई यस्तै दिदीहरू।
उहाँसँग सबभन्दा उहाँसँग स्मरण लायक जो तपाईँ चाहिँ कुन क्षण कुन समय चाहिँ धेरै सम्झिनुहुन्छ, मिस गर्नुहुन्छ?
मलाई धेरै याद आउने भनेको त जब त्यो मलाई चाडपर्वमा हुन्छ नि, चेलीको चाडपर्व, मलाई लाग्छ कि अब म कतापट्टि जानु, मलाई किन मेरो आफ्नो पनि छ। मैले अब अर्को पनि आएर दिदी भेटेँ, जुन मलाई आफ्नो ब्लडै उसले भन्नु भइसक्यो, आफ्नो ब्लड एउटै नभए पनि उसले भनिसक्नु। अब म आफै दोधारमा पर्छु, म कुन चाहिँ चेलीलाई फोन गरौँ, त्यस्तोसम्म बन्छु म। त्यही भएर मैले के गर्छु, मसँग मेरो आफ्नो ओन त टु छ होइन, अनि एउटा भयो, अनि मैले मानेको सुसु हो होइन, टोटल 3 छ। अनि मैले के गर्छु, तिनवटालाई फोन गर्न सक्दिनँ, किन एउटासँग फोन छैन, अर्कोसँग टाइम मिल्दैन। अनि त्यही भएर मैले तिनवटालाई इग्नोर गरेर जब उनीहरूले सम्झिन्छ तब बोल्छु, नभए यो तिनवटालाई म कसैलाई घटीबढी गर्न सक्दिनँ भनेर चाहिँ मैले घटीबढी गर्न सक्दिनँ होइन, मैले चाहिँ फोन गर्न सक्दिनँ कि, किन मनले मान्दैन।
बराबर।
अब एउटालाई फोन गर्दा अर्कोलाई के सोच्ला भन्ने हुन्छ, अनि त्यही भएर मैले मनले नमानेर चाहिँ इग्नोर गरेर बसिरहेको हुन्थ्यो। मनमा कति पीडा छ त्यो त मलाई नै थाहा छ होइन, तर पनि अब के गर्नु।
नसोचेको, अनएक्सपेक्टेड, सोच्दै नसोचेको आज तपाईँले आफ्नो चेलीबाट चाहिँ, रगतको नाता हुँदा नि बलियो चेलीबाट चाहिँ होइन, तपाईँले आज तपाईँको विशेष दिनमा त्यसरी सरप्राइज पाउनुभयो, माया पाउनुभयो, केयर पाउनुभयो होइन, उहाँको भावना पाउनुभयो, तपाईँलाई कस्तो लागिरहेको छ अहिले चाहिँ?
एकतिर त रिस पनि उठिरहेको छ, किन मलाई भन्नुभएको थियो म सरप्राइज दिन चाहिँ भनिरहेको छु भएको थियो, मैले थिङ्क गर्न सकिनँ। आफूले आफूलाई एकतिर रिस उठिरहेको छ, एकतिर दिदीलाई सम्झेर रिस उठिरहेको छ, किन उसले भन्नुभएको थियो बर्थडेमा म आउँछु होला भन्नुभएको थियो। अब इनफ्याक्ट अब हाम्रो यो नेपालबाट आउन मिल्दैन नि त यहाँ, त्यही भएर मिलेर आउनु भने आउनु मिल्दैन। अनि सामान पठाइदिएछु तेरो लागि, त्यही हो भन्नुभएको थियो। मलाई आफूलाई आफूलाई रिस उठेको चाहिँ अब दिदीको नाम सम्झिन सकिनँ। हजुरले भनिराख्नु भएको थियो, मलाई हिंस त दिइराख्नु भएको थियो आफ्नो नजिकको भनेर, सम्झिन दुःख लाग्यो। अब गएर राति राति फोन गर्छु, अब एकछिन गाली गर्छ।
दुःख लागेको छ?
दुःख त लागिरहेको छ, किन खुसी त अब खुसीको त कुरै नभयो, छेडै छैन।
अनि खुसी कति लागेको छ?